प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन सरकार कहिलेसम्म भन्ने प्रश्नहरू तेजिला बनिरहेका छन्। यस्तोमा प्रधानमन्त्री केपी ओली नै पुरै समय सरकार जाने र आफैले कांग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने जवाफ दिइरहन्छन्। यता प्रतिपक्षी दलदेखि नागरिक समाज र बुद्धिजीवीहरू पनि सरकारले लामो समय जाने बाटो तय गर्दैन भन्ने भाष्य खडा गर्ने काममा देखिन्छन्। यसरी चलिरहेको जुहारीकै बीच प्रधानमन्त्री ओलीले एमाले केन्द्रीय समिति बैठकमा संविधान संशोधन 2087मा मात्रै हुने अभिव्यक्ति दिएपछि कांग्रेस नेताहरूले आक्रोश पोख्न थालेका छन्। कांग्रेसका शीर्ष नेताहरूले सरकारमा सहभागी हुनुको औचित्य पुष्टि गर्ने गरी अघि बढ्नुपर्ने आवाज उठाउन थालेका छन्। कांग्रेस नेताहरूले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले बोलेको विषयलाई सत्ता सहकार्यको मर्म विपरीतको काम भनिरहेका छन्। कांग्रेस नेताहरूले असन्तुष्टि जनाउन थालेपछि सरकारका प्रवक्ता समेत रहेका एमाले नेता पृथ्वी सुब्बा गुरुङले ओलीको अभिव्यक्तिको बचाउ गरिरहेका छन्।
प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयन जान्छ कि प्रक्रिया त यो हो नि। तर यो प्रक्रिया चाहिँ म जाँदाखेरि चाहिँ अहिलेको सिनारियो भनेको उहाँले अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन। प्रतिनिधि सभाबाट संशोधन होला, राष्ट्रिय सभा नै त्यसको अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त अगाडि टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि साऱ्यो भने त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन।
संविधान संशोधनका लागि सबै दलहरू तयार नहुँदा ओलीले यस्तो बोलेको भन्दै रक्षामा उत्रिएका गुरुङले भने जस्तै अन्य दलहरू संविधान संशोधनका लागि तयार नभएको भने देखिन्न। यसरी गुरुङले माओवादी केन्द्र सहितका अन्य प्रतिपक्षी दलहरू संविधान संशोधनका लागि तयार नभएको भन्दै गर्दा उनले राखेको विषय भने गलत नै देखिन्छ। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि लामो समय ओली नेतृत्वको सरकार नजाने जिकिर गरेका छन्।
एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
प्रचण्डले सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसहित अशोक राई नेतृत्वको जसपा नेपाल, राजेन्द्र श्रेष्ठ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितका नेताहरूसँग छलफल गरेका छन्। पछिल्लो समय प्रचण्डले राजनीतिक सक्रियता देखाउने कोसिस समेत गरिरहेका छन्। प्रतिपक्षी दलहरू के गर्दैछन्? संविधान संशोधनका लागि नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले सुझाव कार्यदल बनाइसकेका छन् भने माओवादी केन्द्रले संविधान संशोधन हुने स्थितिमा संविधान निर्माणको बेला राखेको नोट अफ डिसेन्टलाई नै एजेन्डाको रूपमा लैजाने भनेको छ। यसरी हेर्दा राष्ट्रिय सभामा 2/3 नपुग्ने भन्दै गरिएको दावीको खण्डन समेत सहजै हुने देखिन्छ। संविधान संशोधनका लागि माओवादी केन्द्रले राखेका माग नै अन्तिम हुने र ती मुद्दाको सम्बोधन नै निष्कर्ष हुने पक्कै होइन। यसरी हेर्दा माओवादीका मागदेखि सबै राजनीतिक दलका मागमा सामूहिक छलफल र बृहत्तर बहसपछि संविधान संशोधनको वातावरण बन्दै गर्दा ओलीले भनिरहेको तथ्यमै शङ्का छ, जुन आशंका कांग्रेसले पनि गर्न थालेको देखिन्छ। साना दल पनि सक्रिय। मधेस केन्द्रित र अन्य साना दलहरू पनि संविधान संशोधनका लागि साझा धारणा बनाउने भन्दै कसिएका छन्। उनीहरूले संविधान संशोधनमा थ्रेसहोल्ड लगाउने निर्णयको विरोध गर्ने निर्णय नै गरिसकेका छन्। यसरी हेर्दा संविधान संशोधनमा सबै दल र नेताहरू सक्रिय बनिरहेका छन्। तर राजनीतिक माहौलमाथि गहन विश्लेषण सत्ता पक्षमा हुनुको सट्टा ओलीले एक्लै यस्तो विषय बोल्ने विषयले सत्तामा खटपट सुरु भएको अर्थमा धेरैले शङ्का गर्न भने थालेका छन्। रक्षात्मक एमाले। संविधान संशोधनलाई नै बटम लाइन बनाएर गरिएको सत्ता सहकार्यमा ओलीले दिएको अभिव्यक्तिका कारण एमाले रक्षात्मक बनिरहेको छ। एमाले नेतृत्वले दिएको अभिव्यक्तिले संविधान संशोधनको बहसलाई सत्ता सहकार्यको खुड्किलोको रूपमा मात्र लिएको आरोप थप व्यापक बनेको छ। नागरिक समाजदेखि बुद्धिजीवीहरू पनि कांग्रेस एमाले भनिरहेको संविधान संशोधनको विषयलाई सत्ता सहकार्यको कारणको रूपमा व्याख्या गर्न थालेका छन्। एमाले नेतृत्वले संविधान संशोधनका लागि भन्दै सत्ता सहकार्यको साँचो र गठबन्धन फेर्ने पासोको रूपमा यो विषयलाई बाहिर ल्याएको चर्चा समेत उत्तिकै बढेको छ। किन ओलीले यस्तो बोले? सत्ता सहकार्यमा कांग्रेसले नयाँ बाटो खोजिरहेको विषयमा चर्चा चलिरहेको छ। ओलीलाई सत्ताच्युत गर्न प्रतिपक्षी दलहरू जस्तोसुकै सौदाबाजी गर्न तयार बनेपछि ओलीलाई सत्ताको अत्यास लागेको देखिन्छ। यस्तोमा कांग्रेसले कोर्स चेन्जका लागि गर्न थालेको होमवर्कलाई ब्रेक लगाउनका लागि पनि ओलीले संविधान संशोधनको पासो फालेको तर्क गर्न थालिएको छ। कांग्रेस चिडिए पनि र माओवादी केन्द्रसहितका साना दलहरूलाई सत्तामा ल्याउन सकिन्छ वा सक्दैन भन्ने धारणा बुझ्न समेत ओलीले यो अभिव्यक्ति दिएको दावी गर्न थालिएको छ। माओवादी केन्द्रसहितका दलहरू सत्ताका लागि विभिन्न दल र नेताहरूबीच समानान्तर छलफलमा रहेको बताइन्छ। यस्तोमा ओलीले संविधान संशोधनबारे दिएको अभिव्यक्तिले पनि ओलीले सत्ता आयुको सुरक्षा खोजेको अर्थमा बुझिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।